जीवन एक काँडा बीचको फूल हो। हो तिनै काँडाहरूको बीचमा कसरी जीवनलाई फलाउन फुलाउन सकिन्छ भनेर बुद्धले धेरै कुरा सिकाउनु भएको छ। भगवान बुद्धले सिकाउनु भएको हजारौं ज्ञानहरूमध्येमा केही विचारहरू आज तपाईलाई सुनाउँदैछौँ, जसले तपाई हाम्रो जीवन बदल्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, निर्वाह गर्नेछ। यी महान वाणीहरू जुन बुद्ध भगवानको जीवनको सार तत्त्व हो, बुद्ध ज्ञानको सार तत्त्व हो, बुद्धको महाशक्तिको सार तत्त्व हो। यिनलाई हामीले आफ्नो जीवनमा पालना गर्न सक्यौँ भने पक्का पनि, निश्चय पनि तपाई हाम्रो जीवन परिवर्तन हुन्छ, सफल हुन्छ, फुल्छ, फल्छ, फल्छ। त्यसैले यी महान वाणीहरूलाई हरेक दिन सुन्ने प्रयत्न गर्नुहोस्, हरेक दिन सुन्नुहोस्, बार बार सुन्नुहोस्, किनकि भनिन्छ नि, repetition is mother of knowledge. कुनै पनि चिजलाई हामीले बारम्बार सुनिरह्यौँ भने झुठा कुरा नै पनि हामीलाई सत्य लाग्न सक्छन्, सत्य भएर आउँछ। तर यी त भगवान बुद्धका महान वाणीहरू हुन्, महासूत्रहरू हुन्, ज्ञानका पुञ्जहरू हुन्। त्यसैले यिनलाई हामीले सुन्नै पर्छ। तपाईले पनि हरेक बिहान जब तपाईको आँखा खुल्छ निद्रापछि, त्यसपछि सुन्नुहोस्। राति सुत्नुभन्दा अगाडि जब तपाई ओछ्यानमा सुत्नका लागि जानुहुन्छ, सुत्नलाई तर्खर गर्नुहुन्छ, सुत्ने अन्तिम अवस्थामा जानुहुन्छ, त्यसभन्दा अगाडि सुनेर सुत्नुहोस्। अझ भनौँ, सुन्दै तपाई निदाउनुहोस्। यसरी हामीले बिहान आँखा खोल्ने बित्तिकै र राति आँखा बन्द हुनुभन्दा अगाडि सुन्यौँ भने त्यस बेला हाम्रो अवचेतन मस्तिष्क, हाम्रो सबकन्सियस माइन्ड खुल्छ, सक्रिय हुन्छ। त्यसैले यस बेलामा सुन्नु अति नै जरुरी छ। जब कुनै पनि चिज हाम्रो सबकन्सियस माइन्डमा जान्छ नि, त्यो जीवनमा जस्ताको तस्तै लागू भएर आउँछ, या त त्यो राम्रो होस् या नराम्रो होस्। त्यसैले तपाईले यी महान विचारहरूलाई हाम्रो अवचेतन मन सक्रिय हुने समयमा, विशेषतः हाम्रो सबकन्सियस माइन्ड सक्रिय हुने अवस्थामा सुन्ने बानी गर्नुहोस्। अर्थात् बिहान निन्द्राबाट आँखा खुल्ने बित्तिकै र बेलुका सुत्नुभन्दा ठ्याक्कै अगाडि यी महान बाणीहरूलाई तपाईले यसरी हरेक दिन सुन्नुहोस्, जसले गर्दा तपाईको जीवनमा परिवर्तन आउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुहोस् सुनौ अब भगवान बुद्धका महान वाणीहरू, महामन्त्रहरू, जुन विज्ञान सिद्ध छन्, व्यवहारिक छन्, हाम्रो जीवनका लागि, जीवन बदल्नका लागि, जीवन फलाउनका लागि, फुलाउनका लागि मन्त्र सिद्ध छन्। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो। जे बितेर गयो त्यसमा शोक नगर्नुहोस्, भविष्यको बारेमा सोच्न बन्द गर्नुहोस्, केवल वर्तमानमा जिउनुहोस्। तपाईभित्र नै शक्तिको वास हुन्छ, तसर्थ यसलाई बाहिर नखोज्नुहोस्। घृणालाई घृणाले कहिले पनि मेट्न सकिँदैन, घृणा प्रेमले मेटिन्छ, यो शाश्वत सत्य हो। आफ्नो क्षमता अनुसारको काम गर्नुहोस्, अरूमा निर्भर नहुनुहोस्। अनुशासनहीन मनभन्दा उद्दण्डता केही हुँदैन र अनुशासित मनभन्दा आज्ञाकारी अरू केही पनि हुँदैन। तपाईलाई तपाई बाहेक कसैले पनि बचाउन सक्दैन। तपाई आफ्नो बाटोमा आफै चल्नुपर्छ। तपाईले पुरा ब्रह्माण्डमा गएर खोज्नुहोस् कि तपाईलाई सबैभन्दा धेरै प्रेम कसले गर्छ। यसपछि थाहा पाउनुहुनेछ कि तपाईलाई सबैभन्दा बढी प्रेम आफैले गर्नुहुन्छ।
निष्क्रिय हुनु मृत्युको सजिलो बाटो हो। मेहनत गर्नु राम्रो जीवनको बाटो हो। मूर्ख मानिस निष्क्रिय हुन्छ, बुद्धिमान मानिस मेहनती हुन्छ। कुनै पनि परिवारमा खुसी, सुख र स्वास्थ्य राख्नका लागि सबैभन्दा जरुरी अनुशासित रहनु र मनलाई नियन्त्रण गर्नुहुन्छ। यदि कोही व्यक्तिले आफ्नो मनलाई नियन्त्रण गर्छ भने उसलाई आत्मज्ञान प्राप्त हुन्छ। हजारौँ लडाईँ जित्नुभन्दा राम्रो यो हुन्छ कि तपाईँ आफूलाई जित्नुहोस्। यदि यो जित तपाईँको भयो भने त्यसलाई कसैले पनि खोस्न सक्दैन, चाहे त्यो राक्षस होस् वा देवता नै किन नहोस्। हाम्रो वास्तविक जीवनको सबैभन्दा बढी विफलता हो हामी असत्यवादी हुनु। यसकारण जीवनमा सधैँ मातृभाषी र सत्यवादी रहनुहोस्। जसरी एक मैनबत्ती आगो बिना बाल्न सकिँदैन, त्यसरी नै मानिस आध्यात्मिक ज्ञान बिना बाँच्न सक्दैन। जब हामी बोल्छौँ त्यति बेला हामीले यो ख्याल गर्नुपर्छ कि हामीले बोलेको शब्दले सुन्ने व्यक्तिमा कस्तो प्रभाव पार्छ। तपाईसँग जे छ त्यसमा बढाइ चढाइ गरेर कहिले पनि नबताउनुहोस्। अरूलाई ईर्ष्या पनि नगर्नुहोस्। जो व्यक्तिले अरूको ईर्ष्या गर्छ त्यो व्यक्तिको मनमा कहिले पनि शान्ति हुँदैन। तपाईँ जङ्गली जनावरभन्दा कपटी मित्रसँग डराउनुहोस्। जनावरले त बस तपाईँको शरीरलाई मात्र नोक्सान पुर्याउँछ, तर तपाईँको कपटी मित्रले तपाईँको बुद्धिमा पनि नोक्सान पुर्याउँछ। जो व्यक्तिले 50 जनासँग प्रेम गर्छ त्यसलाई 50 सङ्कट आउँछ। जो व्यक्तिले प्रेम नै गर्दैन त्यो व्यक्तिको जीवनमा कुनै एक सङ्कट पनि आउँदैन। स्वस्थ स्वास्थ्य बिनाको जीवन जीवन नै होइन, बस यो एक पीडाको स्थिति हो र मृत्युको छवि हो। खुसी आफूसँग धेरै चिज हुनुमा होइन, केही चिज अरूलाई दिनुमा हुन्छ। मन र शरीर दुवै स्वस्थ रहनुको रहस्य अतीतको पीडामा शोक नगर्नु, चिन्तालाई जीवनबाट हटाउनु र बुद्धिमानी तरिकाले आफ्नो जीवन जिउनु हो। यदि तपाईँले आफूसँग आफैले प्रेम गर्नुहुन्छ भने कसैले पनि तपाईँलाई ठेस पुर्याउन सक्दैन। खुसी यस कुरामा निर्भर गर्दैन कि तपाईँसँग के छ र तपाईँ को हो। खुसी पुरै तर्फबाट यस कुरामा निर्भर गर्दछ कि तपाईँले के सोच्नुहुन्छ। आफ्नो हृदय राम्रो चिजमा लगाउनुहोस्, यसलाई बारम्बार गर्नुहोस्, तपाईँको जीवन प्रसन्नताले भरिनेछ। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ, तपाईँ जे महसुस गर्नुहुन्छ त्यहीमा तपाईँ आकर्षित हुनुहुन्छ र जे तपाईँले कल्पना गर्नुहुन्छ त्यही सिर्जना गर्नुहुन्छ। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ, तपाईँ जे महसुस गर्नुहुन्छ त्यहीमा तपाईँ आकर्षित हुनुहुन्छ र जे तपाईँले कल्पना गर्नुहुन्छ त्यही सिर्जना गर्नुहुन्छ। आफूभित्र क्रोधलाई पाल्नु भनेको आफूले विष पिएर अरूको मृत्युको अपेक्षा गर्नु जस्तै हो। यदि तपाईँले आफू हिँड्ने दिशा बदल्नुहुन्न भने तपाईँ त्यहीँ पुग्नुहुन्छ जहाँ तपाईँ जाँदै हुनुहुन्छ। क्रोधलाई क्रोध बिना जित्नुहोस्, गलतलाई असलले जित्नुहोस् र कन्जुसीलाई दयाले जित्नुहोस्। क्रोधलाई क्रोध बिना जित्नुहोस्, गलतलाई असलले जित्नुहोस् र कन्जुसीलाई दयाले जित्नुहोस्। हरेक व्यक्ति आफ्नो बिरामीपन र सङ्कटको रचयिता आफै हो। यदि हामीले स्पष्ट रूपमा एक फुलको चमत्कारलाई देख्यौँ भने हाम्रो पुरै जीवन बदलिन्छ। संसारमा कुनै पनि चिज स्थायी हुँदैन। जसरी एक ठोस चट्टान हावाको कारणले हल्लिँदैन, त्यसै गरी बुद्धिमान मानिस प्रशंसा र आरोपले विचलित हुँदैन। एक क्षणले एक दिनलाई बदल्न सक्छ, एक दिनले एक जीवनलाई बदल्न सक्छ र एक जीवनले पुरै संसारलाई बदल्न सक्छ। एक क्षणले एक दिनलाई बदल्न सक्छ, एक दिनले एक जीवनलाई बदल्न सक्छ र एक जीवनले पुरै संसारलाई बदल्न सक्छ। तपाईँले महान कुरा गर्नुमा कुनै अर्थ रहँदैन जबसम्म तपाईँले त्यसमा रहेर काम गर्नुहुन्न। हामी त्यति बेला असफल हुन्छौँ जब हामीले असत्यको सहारा लिन्छौँ। तपाईँको दुश्मनले पनि तपाईँलाई त्यति धेरै नोक्सान पुर्याउन सक्दैन जति हाम्रो सोचाइ र विचारले पुर्याउँछ। हामीमा गलत चिजको सुरुवात हाम्रो गलत विचारबाट हुन्छ।
गन्तव्यमा पुग्ने सबैभन्दा राम्रो तरिका राम्रोसँग यात्रा गर्नु हो। जो व्यक्ति थोरै चिजमा पनि खुसी रहन्छ त्यो व्यक्ति सबैभन्दा खुसी व्यक्ति हुन्छ। जुनुन जस्तो सबैभन्दा शक्तिशाली केही पनि छैन, घृणा जस्तो दरिन्दा केही पनि छैन, मूर्खता जस्तो जाल अरू केही पनि छैन र लालच जस्तो कुनै पनि धार छैन। जो व्यक्ति बुद्धिमान तरिकाले जिउँछ त्यो व्यक्तिलाई मृत्युको डर कहिले पनि हुँदैन। हरेक अनुभवबाट हामीले केही न केही सिक्न सक्छौँ, यसकारण हरेक अनुभव महत्त्वपूर्ण छ। हामीले आफ्नो गल्तीबाट पनि सिक्न सक्दछौँ। पहिले तपाईँले आफूमा त्यो विजय पाउनुहोस्। अरूले केही साबित गर्नुभन्दा पहिले आफूलाई साबित गर्नुहोस्, किनकि हर व्यक्तिको पहिलो प्रतिस्पर्धा आफैसँग हुन्छ। यसकारण दोस्रोसँग जित हासिल गर्नको लागि आवश्यक यो छ कि पहिले आफूमा जित हासिल गर्नुहोस्। आफूसँग जे मिलेको छ त्यसको अधिक मूल्याङ्कन नगर्नुहोस् र दोस्रोको ईर्ष्या पनि नगर्नुहोस्, किनकि दोस्रोमा ईर्ष्या राख्नाले कहिले पनि मनमा शान्ति मिल्दैन। सबै खराब काम मनको कारणले उत्पन्न हुन्छ। यदि मन परिवर्तन भयो भने तपाईमा अनैतिक कामको सोच कहिले पनि आउँदैन। जुन समय बितेर गयो त्यो फेरि तपाईको सामु आउँदैन। हामी अक्सर यो सोच्छौँ कि आज केही हुन सकेन भने भोलि गर्नेछौँ, तर बितेर गएको समय कहिले पनि फर्केर आउँदैन। हजार योद्धासँग विजय प्राप्त गर्न सजिलो हुन्छ, तर जसले आफूले आफूमा नै विजय हासिल गर्न सक्छ त्यही नै असल योद्धा हो। सूर्य जस्तै बादलभन्दा बाहिर निस्कनुहोस् र फेरि चम्कनुहोस्। हजारौँ वर्ष समझदारी बिना जिउनुभन्दा राम्रो यो हुन्छ कि एक दिन समझदारीसँग जिउनुहोस्। धेरै बोल्ने व्यक्ति विद्वान होइन। जो व्यक्ति धैर्य गर्छ, क्रोध राख्दैन र निडर छ, त्यही व्यक्ति नै विद्वान व्यक्ति हो। अज्ञानी हुनु जनावरको बराबर हुन्छ। ती आकारमा मात्रै बढ्छन्, तर उनीहरूको ज्ञानमा कहिले पनि वृद्धि हुँदैन। क्रोधित व्यक्तिको स्थिति ठिक त्यस्तै हुन्छ जसले जल्दै गरेको आगोको टुक्रालाई सम्हाल्नका लागि कोसिस गर्छ र त्यसैमा आफै जलेर मर्छ। आफू हिँड्ने बाटो आफैले बनाउनुपर्छ, किनकि हामी यस दुनियाँमा एक्लै आउँछौँ र एक्लै जान्छौँ। त्यसकारण आफ्नो किस्मत पनि आफैले बनाउनुपर्छ। यदि हामीले लापरवाही गर्यौँ भने नरम घाँसले पनि हात काट्न सक्छ। यसकारण धर्मप्रति लापरवाही नगर्नुहोस्, यसले पनि हामीलाई नर्कको ढोकामा लैजान्छ। जो व्यक्ति धेरै बोल्छ त्यो व्यक्तिले सिक्ने कहिले पनि कोसिस गर्दैन, जबकि समझदार व्यक्ति सधैँ निडर र धैर्यशाली हुन्छ, जो समय आएपछि मात्रै बोल्ने गर्दछ। तपाईँ त्यति बेला मात्रै खुसी हुनुहुन्छ जति बेला तपाईँले बितेको कुरालाई भुलिदिनुहुन्छ। निराशा वा पीडा हुनु स्वाभाविक, यो तपाईँमा नै निर्भर रहन्छ कि तपाईँले यसलाई लिनुहुन्छ या लिनुहुन्न। आज हामीले जे गरिरहेका छौँ त्यसले मात्र हाम्रो जीवनमा मान्यता राख्दछ। हरेक व्यक्तिलाई सजायदेखि डर लाग्छ। सबै व्यक्ति मृत्युसँग डराउँछन्। त्यसकारण सबै व्यक्तिलाई आफू जस्तै सम्झिनुहोस्। कुनै पनि जीवको हत्या नगर्नुहोस् र अरूलाई पनि यस्तो गर्नमा रोक्नुहोस्। खराब व्यक्तिलाई प्रेमले जित्न सकिन्छ। यदि तपाईँलाई कुनै पनि राम्रो साथी मिल्दैन भने हात्ती जस्तै हिँड्नुहोस् जो जङ्गलमा एक्लै हिँड्ने गर्छ। कहिलेकाहीँ तपाईँको काममा बाधा पुर्याउने साथी हुनुभन्दा राम्रो यो हुन्छ कि तपाईँ एक्लै रहनुहोस्। उसले मेरो अपमान गर्यो, मलाई कष्ट दियो, मलाई लुट्यो। जो व्यक्तिले आफूलाई यी तीन कुराबाट बाहिर निकाल्न सक्छ त्यो व्यक्तिले जीवनमा शान्ति हासिल गर्छन्। जीवन मिल्नु भाग्यको खेल हो, मृत्यु हुनु समयको खेल हो, तर मृत्युपछि पनि मानिसको मनमा जीवित रहनु कर्मको फल हो। अरूलाई माफ गर्नुहोस्, यसकारण होइन कि ऊ माफीको हकदार थियो, उसलाई यसकारण माफी गर्नुहोस् कि तपाईँ शान्तिको हकदार हुनुहुन्छ। सहयोग गर्नका लागि धनको होइन, राम्रो मनको जरुरत पर्दछ। शक्ति चाहिएको छ भने ज्ञान हासिल गर्नुहोस्, तर सम्मान चाहिएको छ भने असल चरित्रको निर्माण गर्नुहोस्।
यदि तपाईले कुनै पनि व्यक्तिको मनको कुरा बुझ्न चाहनुहुन्छ भने उसको कुरा सुन्नुहोस्, तर यदि तपाई उसको दिल जित्न चाहनुहुन्छ भने उसको काम हेर्नुहोस्। तपाईले आफ्नो क्रोधको लागि कुनै पनि सजाय पाउनुहुन्न, तपाईले आफ्नो क्रोधबाट सजाय पाउनुहुन्छ। यदि तपाईले अरूको लागि दियो बाल्नुहुन्छ भने त्यो दियोले तपाईको बाटो पनि उज्यालो बनाउँछ। कसैले मलाई नराम्रो सोध्छ भने यो उसको कर्म हो, मैले सबैलाई राम्रो सोध्छु, यो मेरो धर्म हो। ज्ञान ध्यानबाट पैदा हुन्छ र ध्यान बिना ज्ञान बिलाउँछ। हरेक व्यक्ति आफू स्वयं त्यो बाटोमा हिँड्नुपर्छ जुन बाटोमा हिँड्नको लागि अरूलाई उपदेश दिन्छ। हाम्रो राम्रो र खराब कामले लगभग छायाले जस्तै पिछा गर्दछन्। परिवर्तन कहिल्यै पनि पीडादायक हुँदैन, तर परिवर्तनको विरोध गर्नु पीडादायक हुन्छ। विचार शब्दको रूपमा प्रकट हुन्छ, शब्द कर्मको रूपमा प्रकट हुन्छ, कर्म बानीको रूपमा प्रकट हुन्छ र बानी चरित्रमा विकास हुँदै जान्छ। तपाईले यो नसोच्नुहोस् कि मानिसले तपाईलाई किन चोट पुर्याएका छन्। तपाईले आफूलाई यो सोध्नुहोस् कि तपाईले उनीहरूलाई अनुमति किन दिनुभएको छ। झरनाले धेरै आवाज निकाल्दछ, तर सागर गहिरो र शान्त हुन्छ। शङ्कालु बानी सबैभन्दा खतरनाक बानी हो, त्यसकारण शङ्कालु मानिसलाई कहिल्यै पनि साथी नबनाउनुहोस्। यी तीन चिज जसलाई लामो समयसम्म लुकाउन सकिन्न, सूर्य, चन्द्रमा र सत्य। यदि तपाईले आफूसँग भएको चिजको कदर गर्न सक्नुहुन्न भने तपाईले कहिल्यै पनि आफ्नो खुसी प्राप्त गर्न सक्नुहुन्न। सच्चाइलाई आफ्नो जमिन बनाउनुहोस्, सच्चाइलाई आफ्नो घर बनाउनुहोस्, किनकि दुनियाँमा योभन्दा ठुलो शक्ति अरू केही पनि छैन। जो व्यक्तिले सत्यको खोजी गर्दैन त्यो व्यक्ति जीवन जिउने असली उद्देश्यबाट सधैँ भड्किरहन्छ। जिब्रो एउटा यस्तो हतियार हो जसले रगत बिना नै काट्न सक्छ। इच्छा कहिले पनि अन्त्य हुँदैन। यदि तपाईको एउटा इच्छा पुरा भयो भने फेरि अर्को इच्छाको जन्म हुन्छ। हामीलाई अरूको गल्ती देख्न सजिलो हुन्छ, तर आफूले आफ्नो गल्ती देख्न कठिन हुन्छ। प्रेम सबैलाई गर्नुहोस्, तर विश्वास थोरैलाई मात्र गर्नुहोस्, किनकि सबै मानिस इमान्दार हुँदैनन्। परीक्षा सधैँ एक्लै हुन्छ, तर परिणाम सबैको सामु आउँछ। त्यसकारण कुनै पनि काम गर्नुभन्दा पहिले परिणामको विचार अवश्य गर्नुहोस्। आफ्नो साथीलाई सधैँ मनबाट प्रेम गर्नुहोस्, आफ्नो जरुरत हेरेर होइन। सबै कुरा सही समयमा मिल्छ, त्यसकारण धैर्य गर्नुहोस्। चिन्ता गरेर भोलिको समस्या टाढा जाँदैन, तर आजको शान्ति भने अवश्य हराउँछ। भोको पेट, खाली पर्स र टुटेको दिल, यी तीन चिजले जीवनको सबैभन्दा राम्रो पाठ सिकाउँछन्। त्यो व्यक्तिसँग कहिले पनि झुटो नबोल्नुहोस् जसले तपाईलाई साँचो प्रेम गर्दछ। सफलताको कुनै पनि रहस्य हुँदैन, यो केवल तयारी, कडा मेहनत र असफलताबाट सिक्ने परिणाम हो। सधैँ याद राख्नुहोस्, खराब काम भनेको आफ्नो मनमा बोझ बोक्नु जस्तै हो। जहाँ सत्यलाई अगाडि ल्याउनको लागि कष्ट उठाउनुपर्छ, त्यहाँ अन्तिममा सत्यको नै जित हुन्छ। चिन्ता गर्नुभयो भने भड्किनुहुन्छ र चिन्तन गर्नुभयो भने भड्किएको मनलाई बाटो देखाउन सक्नुहुन्छ। कुनै पनि व्यक्ति आफ्नो कर्मले महान बन्दछ, जन्मले होइन। ताकतको जरुरत त्यति बेला हुन्छ जब केही गलत गर्नु छ, तर दुनियाँमा सबैको कुरा पाउनको लागि प्रेम नै काफी हुन्छ। विश्वास बिना तपाई कुनै पनि ठाउँमा पुग्न सक्नुहुन्न। त्यसकारण यदि तपाईले धर्म प्राप्त गर्न चाहनुहुन्छ भने विश्वास एकदमै जरुरी हुन्छ। ज्ञानी व्यक्तिको कहिले पनि मृत्यु हुँदैन। ऊ आफ्नो ज्ञानको कारणले संसारभर जीवित रहन्छ सधैँका लागि। हर मूर्ख र अज्ञानी व्यक्ति पहिल्यैदेखि आफ्नो विचारबाट मरेको हुन्छ।
अहिंसा नै सबैभन्दा ठूलो धर्म हो, जसले सबैको कल्याणको कामना गर्दछ। क्रोधमा हजारौं शब्दलाई गलत बोल्नुभन्दा राम्रो यो हुन्छ कि मौनताको समयमा त्यो एक शब्द जसले जीवनमा शान्ति ल्याउँदछ। पढ्न कहिले पनि नछोड्नुहोस्, किनकि ज्ञानको कुनै पनि सीमा हुँदैन। यदि तपाईले धुलोलाई आकाशमा फाल्नुभयो भने त्यो तपाईको अनुहारमा नै पर्छ। त्यस्तै यदि तपाईले एक ज्ञानी व्यक्तिलाई वचन लगाउनुभयो भने त्यो तपाईमा आफै फर्केर आउँछ। एक्लोपनले त्यो व्यक्तिलाई खुसी दिन्छ जो सन्तोषी छ, जसले धर्मको बारेमा सुनेको छ र उसलाई सफा मनले देखेको छ। कोही पनि व्यक्ति कपाल काट्नाले या उसको परिवारको कारणले अथवा एक जातमा जन्म लिँदैमा सन्त बन्दैन। जो व्यक्तिमा प्रार्थना र विवेकी हुन्छ त्यही व्यक्ति धन्य र सन्त बन्छ। हामीमा भएको गल्तीको सजाय तुरुन्तै नमिले पनि समयको साथ अवश्य मिल्छ। प्रशंसा र आलोचना दुवैलाई स्वीकार गर्नुहोस्, किनकि एक फूल फक्रनुमा सूर्य र पानी दुवैको आवश्यकता पर्छ। धेरै सोच्न बन्द गर्नुहोस्। तपाईले सबै कुरा नियन्त्रण गर्न सक्नुहुन्न। केही कुरा जान दिनुमा नै तपाईको भलाइ हुन्छ। शान्तप्रिय मानिस आनन्दका साथ जीवन जिउँछ। उनीहरूमा हार र जितको कुनै पनि प्रभाव पर्दैन। यी महान बुद्धका वाणीहरूलाई मन्त्रका रूपमा लिनुहोस् र दैनिक सुन्नुहोस्, जसले तपाईको जीवन परिवर्तन गर्नका लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यी र यस्तै ज्ञानवर्धक कुराहरू सुन्नका लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।